KDC Online TV. Please subscribe now. दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यति बेला तपाईँहरू फ्रेममा देखिराख्नु भएको छ दिक्तेल रूपाकोट मजगढी नगरपालिकाका मेयर दिपनारायण रिजालज्यूलाई। विशेष गरी यहाँ अगाडि काम भइरहेको छ, यही कामको विषयमा उहाँ पनि अनुगमन गर्दै यो ठाउँसम्म आउनुभएको बेलामा उहाँसँग थोरै कुराकानी गरौँ भन्ने लागेर उहाँसँग कुरा गर्न लागिरहेको छु। मेयर साहब, केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
लगभग दिक्तेल बजार ढलानको एउटा जो सपना थियो त्यो सपनाहरूसँगै आज अन्तिम अन्तिम चरणमा पुगेको छ। यहाँको नजरबाट यहाँ कामको गुणस्तरको कुराहरू र जुन ढङ्गले काम तीव्र रूपमा भयो, कामको गुणस्तर चाहिँ कस्तो रहेको छ बताइदिनुहोस् न।
होइन, वास्तवमा यो दिक्तेल बजार ढलानको काम लकडाउनको बिचमा पनि जुन निर्माण कम्पनीले तीव्र रूपमा काम अगाडि बढाएको हाम्रो निष्कर्ष छ। छोटो समयमा अत्यन्तै कोरोनाको बावजुद पनि काम गर्नुभयो, यसका लागि हामीले निर्माण कम्पनीलाई धन्यवाद भनेका छौँ। जहाँसम्म गुणस्तरको कुरा छ, अब गुणस्तरको सन्दर्भमा हामीले हाम्रो कोरा आँखाले हेरेर त गुणस्तर भयो भएन भन्न सक्ने स्थिति होइन। हामीले नगरपालिकाको इन्जिनियरलाई पटक पटक अनुगमनमा पठाएका छौँ। हाम्रो आयोजनाको इन्जिनियर साहबहरू हुनुहुन्छ, यही निर्माण कम्पनीकै इन्जिनियरहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी पटक पटक परामर्श गर्दाखेरि काम गुणस्तरयुक्त छ, त्यसमा कुनै पनि हामीले शङ्का गर्नु पर्दैन भन्ने टाइपको उहाँहरूले चाहिँ बताउनु भएको हुनाले हामीले विश्वास उहाँहरूलाई नै गर्ने हो र उहाँहरूको भनाइअनुसार गुणस्तरयुक्त काम भएको छ भन्ने हाम्रो बुझाइ छ।
सपनाको त्यो अन्तिम क्षण, अन्तिम प्रहर लगभग 0 पोइन्ट अब पुग्न आँटेको छ। यो त समापनको कुरा छ। यस पश्चातको ढलानको प्रक्रिया अन्य ठाउँहरू बाँकी नै छ, जो दिक्तेल बजारका आधा भाग नै सिङ्गो बाँकी छ। अब नगरले त्यसप्रति चाहिँ कस्तो कदम चाल्छ?
होइन, वास्तवमा अब यो काम लगभग अन्तिम स्टेजमा छ। अब केही क्वान्टिटीको काम बाँकी छ, त्यसलाई पनि हामीले यो काम सकिसकेपछि अलिकति उँधो तन्काउन सकिन्छ कि भन्ने हिसाबले हामी तयारी गर्दैछौँ। त्यसपछि यो प्याकेजको काम सम्पन्न भइसकेपछि बाँकी रहेको दिक्तेल बजारको खण्डको कामलाई अगाडि बढाउने गरी हामी यसपटक सरकारबाट 1 करोड 50 लाख बजेट विनियोजन भएको छ, तर हामीलाई त्यो 1 करोड 50 लाख पैसाले पुग्दैन। यो दिक्तेल बजारको अब अरू सबै काम सम्पन्न गर्नको लागि हाम्रो डिपिआर अनुसार 9 करोड 70 लाख बजेटको आवश्यक पर्छ र यो 9 करोड 70 लाख बजेट नै व्यवस्थापन हुने गरी अब हामी यो काम सकिने बित्तिकै टेन्डर प्रक्रियामा जाने योजना बनाएका छौँ। त्यसकै लागि हामीले अब अलिकति मेहनत गर्नुपर्नेछ। हामीले अर्थ मन्त्रालयमा, सहरी विकास मन्त्रालयमा अलिकति कोसिस गर्छौँ, तर हाम्रो बिचमा पटक पटक कुराकानी भएको छ। अब यो वर्ष हामी यो दिक्तेल बजारको बाँकी खण्ड सबै सक्ने गरी टेन्डर निकाल्ने तयारी चाहिँ गर्दैछौँ।
भनेपछि यहाँको रत्नपार्क 0 पोइन्टदेखि हाटडाँडाको 0 पोइन्टसम्म, यतापट्टि अल्सेढुङ्गापट्टिदेखि चाहिँ त्रिवेणी चोकसम्मको ढलानको प्रक्रियाहरू समग्रलाई हेर्दाखेरि यहाँहरू चित्त बुझाउनुहुन्छ यो कामप्रति?
होइन, हामीले अब यो बर्खाको सिजनमा लकडाउनको बिचमा पनि विभिन्न निर्माण सामग्रीको अभावको बिचमा यो काम भएको छ।
हजुर
वास्तवमा हाम्रो चित्त बुझाइ छ।
हजुर,
यो बिचमा पनि वास्तवमा निर्माण कम्पनीहरूले जुन ढङ्गले काम गर्नुभयो, कतिपय निर्माण कम्पनीहरूले समयमा काम नगरेको यत्र तत्र गुनासो आइरहँदा यो दिक्तेल बजार खण्डको काममा त्यो किसिमको गुनासो हामीले खेप्नु परेन। त्यो हिसाबले पनि हामी सन्तुष्ट छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रवि शाह सर, खास गरी अहिले दिक्तेल बजार ढलान भइरहेको छ, हजुर इन्जिनियर हुनुहुन्छ, यसमा हाम्रो आँखाले हेर्दाखेरि हामी चिल्लो बाहेक अरू कुरा राम्रो भन्छौँ त्यसलाई, यहाँको स्थानीयवासीहरूले पनि त्यसैलाई राम्रो भन्लान्। अब तपाईँले भनिदिनुहोस्, क्वालिटी क्वान्टिटी पुगेको छ छैन?
यस्तो छ, कुनै कुनै ठाउँमा क्वान्टिटी पुगेका छैन होइन, र क्वान्टिटी पुगेका छैन त्यति क्वान्टिटी मात्र पाउँछन्, जति क्वान्टिटी काम गरेका छन् त्यति नै पाउँछन्, त्योबाट बढी पाउँदैनन्।
हजुर।
अनि क्वालिटीको विषय छ होइन, क्वालिटीको विषय हामी आएर बसेर हेरेको हुन्छौँ र स्थानीयलाई पनि सम्झाएर बुझाएर यस्तो छन्, यस्तो गर्नुपर्छन्। हामी उहाँलाई भनेर उहाँले पनि स्थानीयले पनि मिलेर हामीसँग सहयोग गरेर काम गरेका छन् र आफ्नो रेसियो उनीहरूले आफैले हेर्न लाउँछु, थिकनेसहरू हेर्न लाउँछु र यहाँको स्थानीयका एकदम खुसी छन् कि।
आयु चाहिँ कति समयसम्म रहन्छ दिक्तेल बजारको यो ढलानको?
यसको आयु तपाईँको लोड अनुसार हुन्छ कि कस्तो कस्तो टाइपको गाडी चल्छ, कस्तो कस्तो गाडी त्यो अनुसार हेरी हेरी हुन्छ। र यो मिडियम टाइपको गाडीको लागि मात्र डिजाइन छ, ह्याप्पीको लागि डिजाइन छैन।
यो
यो मिडियम टाइपको ह्याप्पी ठुलो ठुलो सिधै मेन्टेनेन्स बिग्रिन्छ। हाम्रो क्रेन पनि अलि कमजोर छ, मेसनरी वार्कको छ, त्यो अलि भएर ह्याप्पीको लागि डिजाइन भएको नि यो मिडियम लोडको लागि मात्र डिजाइन भएको।
हस् हस्, धन्यवाद।
ऊ छ पहिला भन्ने भए माथि एक्लै होइन, हाम्रो उता माथि साइडमा त्यहाँ पानी खाने के कसो होइन। अब
तपाईँ साइडको कि सरकारीको? तपाईँ यो साइडको होला है?
साइडको।
हँ?